गगन थापाको त्यो गोप्य अडियोले अहिले आफै फसे। 14 करोड रुपैयाँको घुस काण्डदेखि लिएर 16 तोला सुन, 200 तोला चाँदीसम्मको विशेष खुलासा। 750 केजी गाजासहित दुईजना पक्राउ। आखिर कसको हात छ त? सेनाले खोल्यो विशेष फाइल। नमस्कार, म लोकेन्द्र बोहरा। दर्शकबिन, आजको खुलासामा हामीले लिएका छौँ गगन थापाले त्यो गोप्य अडियोले अहिले आफै फसेका छन्। सेनाले अहिले फाइल खोलेको छ। 750 केजी भन्दा बढी गाजासहित दुईजना पक्राउ परेका छन्। आखिर यसमा कसको हात छ त? आखिर को को हुन् त 750 केजी गाजासहित पक्राउ परेको? गगन थापाको घरमा या गगन थापासँग 16 तोला सुन कहाँबाट आयो र 200 तोला चाँदी आखिर कहाँबाट आयो? 14 करोड घुस काण्डमा किन मुछिए गगन थापा भन्ने विषयमा आजको विशेष खुलासा, विशेष त्यो अडियोबारे हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई फसाउनमा माहिर बनेका गगन थापाको अहिले आफ्नै अडियो काण्डले अहिले आफै फसेका छन्। गगन थापाको त्यो अडियो यदि बजारमा सर्वत्र नभेटाइदिएको भए अहिले त्यति ट्रोल पनि हुने थिएन। गगन थापा स्वास्थ्य मन्त्री हुने बखतमा, स्वास्थ्य मन्त्री भएकै बेला उनले 14 करोड रुपैयाँ घुस गरेका छन्। 14 करोडको भ्रष्टाचार गरेको छ गगन थापाले। अहिले स्वास्थ्य मन्त्री हुँदा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 14 करोड रुपैयाँ घुस खाएर कुलपति स्वास्थ्य मन्त्री हुँदा बीपी कोइराला क्यान्सर हस्पिटल स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुलपति नियुक्त गरेको गम्भीर खुलासा। 14 करोड दिएर कुलपतिलाई स्वास्थ्य मन्त्री गगन थापाले, त्यति बेलाका स्वास्थ्य मन्त्री गगन थापाले 14 करोड घुस खाएर कुलपति नियुक्ति गरेको अहिले ठुलो गम्भीर खुलासा आएको छ। गम्भीर आरोप पनि लाग्दै आएको छ गगन थापालाई। यो सँगै दर्शकवृन्द, गगन थापाको घरमा 16 तोला सुन, 200 तोला चाँदी आखिर कहाँबाट आयो? काठमाडौँको रातोपुल स्थित उनको घर आखिर कसरी बन्यो? दुई दशक एक दशकसम्म राजनीतिमा छिरेका गगन थापा करिब यत्रो काठमाडौँमा घर अनि घरमा पनि विलासी जीवन र 16 तोला सुन र 200 तोला भन्दा बढी चाँदी र हिराका गहनाहरू आखिर कहाँबाट आए यति धेरै? काङ्ग्रेसका नेताकै छोरीलाई आफ्नो श्रीमती बनाएका गगन थापाले यति सम्पत्ति कसरी जोडे? उनका श्रीमतीका बुवा काङ्ग्रेसका साधारण नेता हुन्, चर्चित नेता पनि हुँदै होइनन्, ठुला नेता पनि हुँदै होइनन्, ऊभन्दा त ठुलो गगन थापा हुन्। गगन थापाले पनि आखिर यति पैसा कसरी कमायो? स्वास्थ्य मन्त्री भएका बखतमा 14 करोड रुपैयाँ हिनामिना गरेको छ कुलपति बनाइदिन्छु भनेर। बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानको कुलपति बनाइदिन्छु भनेर 14 करोड घुस खाएको अझै पनि छानबिन आयोगले किन छानबिन गरेन? सर्वोच्च अदालतले किन छानबिन गरेन? न्यायाधीशहरू कहाँ गइरहेका छन्? हुन त सर्वोच्च अदालतमा न्यायाधीशहरूलाई पनि काङ्ग्रेस र एमाले नियुक्ति गरेका न्यायाधीशहरू छन्। अहिले अदालतमा पनि न्यायाधीश हुनलाई पार्टीबाट, राजनीतिक तहबाट, राजनीतिक तवरबाट न्यायाधीश बनाउनु पर्छ। न्यायाधीश नियुक्ति गर्ने सम्बन्ध पनि संविधानले राजनीतिक तवरबाट गर्नुपर्छ भनेर खुलाएको छ। आखिर किन छानबिन गरिरहेका छैनन् गगन थापा विरुद्ध? रवि लामिछानेलाई सहकारी ठगीको ट्याग लगाउने गगन थापालाई आखिर किन अहिले छानबिन आयोगले विशेष सम्पत्ति शुद्धिकरण किन गरिरहेको छैन? सम्पत्ति शुद्धिकरणको मुद्दा किन लागिरहेको छैन गगन थापालाई? गगन थापाको घरमा 16 तोला सुन छ, 200 तोला चाँदी छ, अन्य हिराका गहना छन् भन्ने पनि बुझ्नमा आएको छ। काठमाडौँको रातो पुलमा घर छ, आखिर किन सम्पत्ति छानबिन भएन भन्ने विषय आजको विशेष चर्चा छ। दर्शक, यो रवि लामिछाने फसाउनमा कतिको जायज थिए गगन थापा भन्ने कुरा हो। गगन थापाले सम्पत्ति शुद्धिकरण पनि हुनुपर्छ रविको भन्दै चिच्याएका ती अडियोहरू, सांसद बोलेका ती अडियोहरू आखिर कहाँ छन्? अहिले आफ्नै अडियोले आफै फसेका छन् गगन थापा। आफ्नै पार्टीभित्र चेपिन खोज्दैछन्।
हेपिन खोज्दैछन्, तर अहिले पनि छानबिन आयोगले छानबिन गरेको छैन। गगन थापा आफ्नै पार्टीबाट त चेपिँदैछन्, ठिक छ, तर छानबिन आयोगले पनि छानबिन गर्नु पर्यो, सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। 16 तोला सुन, 200 तोला चाँदी, अन्य हिराका गहनाहरू आखिर कसका हुन्? पैतृक सम्पत्ति हो भनौँ भने के सम्पत्ति छ पितासँग? श्रीमतीको दाइजोमा आएको हो भने उनको श्रीमतीको बुवा आमासँग के सम्पत्ति छ? यो पनि सबै छानबिन गर्न म न्यायिक निकायसँग आग्रह गर्न चाहन्छु दर्शकबिन। यो सँगै दर्शकबिन, विगतमा भएको गगन थापाको भ्रष्टाचार गरेको अडियोले अहिले आफै पार्टीमा फस्दै गइरहेका छन्, पार्टीबाट बर्बाद हुँदै गइरहेका छन्। पार्टीमा पनि गगन थापाले चुनाव नलड्ने घोषणा गरेका छन्। गगन थापाले नयाँ नेतृत्व र नयाँ नेतृत्वको साथमा चुनावमा जान्छौँ भन्ने अभियान चलाए पनि नयाँ नेतृत्व भने हट्न सकिरहेको छैन। तर चुनावमा पनि नजाने भइसकेपछि अब गगन थापा आफै बर्बाद भइरहेका छन्, आफै बर्बाद हुन खोजिरहेका छन्। तर छानबिन आयोगले छानबिन गर्नु पर्यो, यही नै माग हो दर्शकबिन। यो सँगै दर्शकबिन, सेनाले पनि अहिले फाइल खोलेको छ। सेनाले पछिल्लो समय अब फाइल खोल्नुपर्छ। देशमा भइरहेका भ्रष्टाचार व्यतिथिसँग अब सेनाहरूले कसिएर अगाडि बढ्नुपर्छ। अशोक राज सिद्धेल सेना प्रधान र उनी सेना प्रधान भएर अहिले देशमा अशान्ति छाइरहेका बेला, देशलाई एक ढिक्का बनाउनु पर्ने बेलामा, देशका भ्रष्टाचारीहरूलाई खोरमा कुच्नु पर्ने बेलामा अब सेनाहरूले अगाडि आउनुपर्छ। सरकारले गर्न नसकेको काम अब सेनाहरूले गर्नुपर्छ भन्ने मेरो माग छ दर्शकबिन। किनभने सरकार अहिले डराइरहेको छ, काहीँ कतै हामीले ओली र लेखकलाई पक्राउ गरेपछि हामी आफै त फस्ने होइनौँ, हामीमाथि चाहिँ आक्रमण गर्ने होइन एमाले काङ्ग्रेस भन्ने डराइरहेको छ। अब सेनाहरूले साथ दिनुपर्छ, साथ दिएर फाइल खोल्नमा सेनाहरूले अब ठुलो साथ दिनुपर्छ सरकारलाई, र सरकारले नगर्न सकेको काम सेनाहरूले गराएर देखाउनुपर्छ भन्ने हामी सबै जनताहरूको जोड छ, हाम्रो पनि जोड छ दर्शकबिन। प्रधान सेनापति अशोकराज सिद्धेलले अब कसिने र नेपाल बचाउने पालो आइसकेको छ। सरकारले गर्न नसकेको काम अब भ्रष्टाचारीहरूको फाइल खोलेर अशोकराज सिद्धेलले अगाडि बढ्नुपर्छ, सेना प्रधानले अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। यो सँगै दर्शकबिन, अब निर्वाचन हुन 68 दिन मात्र बाँकी छ। 68 दिनपछि सङ्घीय निर्वाचन हुनेछ। फागुन 21 गतेको लागि निर्वाचन चुनिएको छ। यो सँगै दर्शकबिन, बागमती प्रदेशमा धान उत्पादनमा वृद्धि बनेको छ। बागमती प्रदेशमा अघिल्लो वर्षका अनुसारमा यो वर्ष धान उत्पादनमा बढी देखिएको छ, वृद्धि हुँदै गइरहेको छ बागमती प्रदेशमा। यो सँगै दर्शकबिन, 750 केजी गाजा चोरीको पनि अहिले निकै चर्को विरोध पनि भइरहेको छ र 750 केजी गाजासहित दुईजनालाई पक्राउ गरेको छ। उदयपुर जिल्लाको चौड डिगढी नगरपालिकामा मदन भण्डारीको सडक राजमार्गमा फेला परेका क 1 ज 3456 नम्बरको जीप पक्राउ परेको हो र चालक बेलाटार 6 का रबिन राई र रामबहादुर राईलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ। 750 केजी गाजा आखिर कसले मगाएको थियो, कहाँ लग्दै थिए भन्ने कुराहरू अनुसन्धान भइरहेको छ। आखिर 750 केजी गाजाले आखिर के के गर्दै थिए भन्ने विषय पनि आजको हामीले विशेष छानबिन गर्नुहोला भन्दै हामी छुटिन्छौँ। हवस्, नमस्कार। हेर्दै गर्नुहोला सी पार्टी नेपाल।